हामीले तपाईको छोराछोरीको व्रतबन्ध विवाह गर्नु पर्यो भने पनि हाम्रो नेपाली केन्द्रमै बनाउने, त्यसमै हामीले चाहिँ मनाउने त्यो उद्देश्य राखेर सम्मानित एनआरएनका साथीहरूले यो अभियानको शुभारम्भ गर्नुभएको छ। यहाँहरू सबै गैर आवासीय नेपाली हुनुहुन्छ। जापानलाई कर्मथलो बनाएर अगाडि बढ्नुभएको आफ्नो कला धर्म संस्कार संस्कृतिका लागि जे सक्नुहुन्छ यहाँहरूले त्यही अर्पण गर्नुहोला। सक्ने धेरै गर्नुहोस्, नसक्ने थोरै गर्नुहोस्, सक्नुहुन्न 1000 एन दिए पनि हुन्छ। यो अभियानमा तपाईँहरू सबैको एउटा इँटा रहोस् र नेपाली घर निर्माण गर्ने, यो बहुसांस्कृतिक केन्द्र निर्माण गर्ने अभियानमा यहाँहरू सबैले साथ दिनका लागि अनुरोध गर्दै अब बाँकी अंश अन्य दाताहरूको नाम उद्घोषण गर्नका लागि म रविन शर्माजीलाई यो ध्वनियन्त्र हस्तान्तरण गर्नुभन्दा अगाडि यदि यहाँहरूले हाम्रो हातबाट टीका या भागवत दर्शन गर्ने इच्छा गर्नुभएको छ भने लामबद्ध भएर यहाँहरू भागवत दर्शन गर्न आउन सक्नुहुनेछ। र यो समयका लागि म केही समय रविन शर्माजीलाई यो ध्वनि यन्त्र प्रदान गर्दछु। जय होस्।
धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरुदेवलाई। आज हामी टोकियो सप्ताहको छैटौँ दिनमा छौँ। निकै आनन्दको समय हामीले अहिले व्यतीत गरिरहेका छौँ। तर यो माइकको साउन्ड बढाइदिनु होला, थोरै थोरै आवाज बढाइदिनु होला। 5 नम्बर माइक, 5 नम्बर। हजुर हजुर, हेलो हेलो, ठिक छ, हजुर, हेलो हजुर। आज हामी छैटौँ दिनमा आइसक्दा धेरै श्रद्धालु भक्तजनहरूले हामीलाई सहयोग गर्नुभएको छ, जसमा आज धनेश्वर काफ्लेजीले हामीलाई एक मान 1111 येन प्रदान गर्नुभएको छ। त्यस्तै भीमप्रसाद बस्यालज्यूले हामीलाई एक मान 1111 येन प्रदान गर्नुभएको छ, चिबाबाट हुनुहुन्छ। खानागावाबाट हामीलाई बबिता खत्रीज्यूले 12,100 येन प्रदान गर्नुभएको छ। त्यस्तै दयाराम निउरेज्यूले योकोहामाबाटै हुनुहुन्छ, 15,000 येन हामीलाई प्रदान गर्नुभएको छ। श्रीकृष्ण कणेलज्यू टोकियोबाट हुनुहुन्छ, 5,555 येन प्रदान गर्नुभएको छ। त्यस्तै गरी सिद्धान्त सापकोटाजी हुनुहुन्छ टोकियोबाट, हामीलाई 2,000 येन प्रदान गर्नुभएको छ। त्यस्तै गरी सङ्गीता महर्जन थापा टोकियोबाट हुनुहुन्छ, एक मान 1111 येन दान गर्नुभएको छ। त्यस्तै सुनिता श्रेष्ठज्यू टोकियोबाट हुनुहुन्छ, उहाँले 5,000 येन हामीलाई दिनुभएको छ। त्यस्तै सङ्गीता तिमसिना पौडेलज्यूले हामीलाई एक मान 1111 येन प्रदान गर्नुभएको छ। नवीन थापाज्यू योकोहामाबाट हुनुहुन्छ, एक मान 1111 येन। त्यस्तै बबिन राणाज्यू टोकियोबाट हुनुहुन्छ, एक मान 1111 येन। त्यस्तै श्रीकृष्ण थापाज्यू हुनुहुन्छ योकोहामाबाट, एक मान 1011 येन प्रदान गर्नुभएको छ। हामीलाई प्राची केसीज्यूले 5100 येन प्रदान गर्नुभएको छ। गीता गैरेज्यूले हामीलाई एक मान 1100, कमल गैरेज्यूले हामीलाई एक मान 1100 चिबाबाट हुनुहुन्छ। अर्जुन थापाज्यूले हामीलाई 11,000 येन प्रदान गर्नुभएको छ। अरुण भण्डारीज्यूले हामीलाई एक मान 1000, त्यस्तै दीपक प्रसाद सुवेदीज्यूले हामीलाई 2000, त्यस्तै सीता खत्रीज्यूले हामीलाई 7000, कमल साहनीज्यूले हामीलाई 7000, त्यस्तै गरी कमल सापकोटाज्यू साइतामाबाट हुनुहुन्छ, हामीलाई 3000 येन दिनुभएको छ। त्यस्तै राज पोखरेल कृष्णमाया सापकोटाज्यूले हामीलाई 20,301, त्यस्तै गरी सरोज खरेलज्यूले हामीलाई 11,000 येन, त्यस्तै पदम रेग्मीज्यू टोकियोबाट हुनुहुन्छ, एक मान 1100 येन प्रदान गर्नुभएको छ। यहाँहरू सम्पूर्णमा हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूले दिनुभएको यो सहयोग राशिले हामीले बन्दै गरेको हाम्रो नेपाल हाउसको परिकल्पनालाई पुरा गर्न सक्छौँ। टोकियो सप्ताह 2025 पनि त्यसैको सुन्दर पक्षलाई समेटेर हामीले आयोजना गरेका छौँ। तपाईँहरूले दिनुभएको दान, तपाईँहरूले चढाउनु भएको दक्षिणा, तपाईँहरूले यी बक्सहरूमा राख्नुभएको पैसा पनि हामी कलेक्सन गर्छौँ। तपाईँलाई हाम्रा हनुमानजीहरू, शिवजीहरू टिको लगाएर लगाउन आउनुहुन्छ, त्यो बेलामा दिनुभएको भेट पनि हामीले यो बक्समा राख्छौँ र पछि पत्रकार सम्मेलन गरेर फेरि सबैको माझमा पारदर्शी रूपमा लिएर आउनेछौँ। आज हामी कथा श्रवणको निमित्त आएका छौँ, भजनको आनन्द लिनको लागि आएका छौँ। आज हामीलाई मौसमले पनि साथ दिइरहेको छ। सबैजना भक्तजनहरू यो आनन्द लिनको लागि आउनुभएको छ। पक्कै पनि तपाईँहरूको थोरै समय मैले लिएँ। आज तपाईँ धेरैभन्दा धेरै गुरुजीलाई सुन्न आउनुभएको छ। त्योसँगै यति ठुलो हल उपलब्ध गराउनु हुने, यहाँ व्यवसाय सञ्चालन गरेर बस्नुहुने आदरणीय व्यवसाय समितिका व्यक्तित्वज्यूहरू,
2000 भन्नुभयो चाहिँ 20,000 हो है।
सरी, दीपक प्रसाद सुवेदीज्यूले हामीलाई 20,000 एन प्रदान गर्नुभएको छ। टोकियोबाट हुनुहुन्छ। मैले अघि मिस्टेक, थोरै गल्ती बोलेछु, त्यसको लागि माफी चाहन्छु। त्यसै गरी हामीलाई सही आयोजकीय भूमिका निर्वाह गरेर यो कार्यक्रमलाई सफल बनाउन साथ दिनुहुने सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधि साथीहरू, कार्य समितिका साथीहरू, हामीलाई हाम्रो यो कार्यक्रमको भ्रूण अवस्थाबाट यहाँसम्म आइपुग्दा सहयोग गर्ने सबैमा हामी हार्दिक नमन टकाउन चाहन्छौँ। वाद्यवादनमा साथ दिनुहुने आदरणीय अग्रज कलाकारज्यूहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। यो हल उपलब्ध गराउने, व्यवस्थापकीय भूमिका निर्वाह गर्नुहुने सबैमा सम्मान व्यक्त गर्दै हामी फेरि जोडिनेछौँ। यो साथको निमित्त, यो सद्भावको निमित्त, यो मायाको निमित्त, यो आशीर्वादको निमित्त यहाँहरू सबैप्रति हार्दिक नमन।
हरि राम ओम जय राम ओम ओम हरि राम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब यो श्रीमद्भागवत महापुराण एकदम बसौँ सबैजना, एकछिन प्रवचन सुनौँ। अब भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा ज्ञान दिने क्रममा कृष्णलाई पाउने जम्मा चारवटा बाटो, पाँचवटा बाटो छ। ध्यान दिएर सुन्नुहोस्। परमात्मालाई पाउने भक्ति पाँचवटा छ। एउटा मर्यादा, त्यहाँनिर हल्ला भयो, पुरुषाही भयो त्यहाँ बसौँ, एकजना पनि हल्ला होइन। मेरो बिन्ती अनुरोध, 3 दिन मात्रै बाँकी छ। अब पहिलो चाहिँ परमात्मालाई पाउने मर्यादा, दोस्रो भनेको दास्य, तेस्रो भनेको सख्य, चौथो भनेको वात्सल्य, पाँचौँ भनेको माधुर्य। यो के भने होला? एकजना दिदीबहिनी उठ्नुहोस् त, एकजना कोही एकजना उठे पनि हुन्छ। हजुर उठ्नुहोस्, नडराउनु न, आउनु त यता। डर लागेको छ हो? उतापट्टि फर्कनुहोस्, उ यतापट्टि, यहाँनिर उभिएर यतापट्टि क्या, उतापट्टि फर्कनुहोस् क्या, सबैलाई हेर्नुहोस् त, नडराउनुहोस् है, फेरि म केही गर्दिनँ। हजुरको नाम के रे? मैले उदाहरण दिन खोजेँ। हजुरको नाम के रे? मुना। मुनाजीलाई घरमा श्रीमानले हेर्ने नजर श्रीमती या प्रेमिकाको रूपमा हुन्छ। उहाँ मुनाजीलाई टोकियोमा हिँड्ने, सँगै हिँड्ने, तिजमा नाच्ने साथीहरूले हेर्ने नजर साथीको रूपमा हुन्छ। उहाँलाई माइती जानुभयो भने बाबा आमाले हेर्ने नजर छोरीको रूपमै हुन्छ। अनि गएर उहाँलाई चाहिँ घरमा काम गर्ने कोही राख्नु भएको छ भने या उहाँको व्यवसाय छ भने व्यवसायमा काम गर्ने व्यक्तिले मालिकनीको रूपमा हेर्छ। हेर्नुहोस् है त। अनि गएर यसै गरिकन उहाँका छोराछोरीले उहाँलाई आमाको रूपमा हेर्छन्। एउटै व्यक्ति हो, नजर भिन्न भिन्न छ। धन्यवाद मुनाजी, बस्नुहोस्, केही गर्दिनँ है म, ढुक्क हुनुहोस्। मैले भन्न खोजेको के भने एउटै परमात्मा हो, नजर भिन्न भिन्न छ। सनकादि कुमारले भगवानलाई मालिकको रूपमा पाए, बाबाको रूपमा पाए। हनुमानजीले भगवानलाई मालिकको रूपमा पाए, आफू सेवक बने। अर्जुनले भगवानलाई साथीको रूपमा पाए। अनि यशोदाले, कौशल्यावतीले, देवकीले, वसुदेवले, नन्द बाबाले भगवानलाई छोराको रूपमा पाए, त्यसलाई वात्सल्य भनिन्छ। गोपीहरूले भगवानलाई प्रेमीको रूपमा पाए, त्यसलाई माधुर्य भनिन्छ। एउटै परमात्मा हो, नजर भिन्न भिन्न। यम यम चिन्तयति कामं तम तम प्राप्नोति निश्चितम। जुन जुन नजर जहाँ जहाँबाट दृष्टिगोचर गरे पनि भगवान परब्रह्म प्रभु प्राप्ति गर्ने मार्ग भिन्न भिन्न भए पनि गन्तव्य भनेको एउटै हो। मलाई यो कोणबाट अर्कै देख्नुहुन्छ, पछाडिबाट अर्कै देख्नुहुन्छ, यताबाट अर्कै देख्नुहुन्छ, अर्का अगाडिबाट अर्कै देख्नुहुन्छ, पछाडिबाट अर्कै देख्नुहुन्छ। एउटै म हो, नजर भिन्न भिन्न छ। त्यही भएर परमात्मालाई हेर्ने नजर भिन्न भिन्न छ। तपाईँले कुन भावले सम्झनुहुन्छ त्यही भावबाट तपाईँ मुक्त हुनुहुन्छ। श्रीमद् भागवतले व्याख्या गरेको छ, यशोदाको भक्ति पनि उच्चतम भक्ति हो। जहाँ कृष्ण भगवानले एक दिन दही चोर्ने खाने ठेकाबाट फुटाउने गर्दा यशोदाले भगवानलाई दाम्लोले बाँधेर, उदरमा दाम्लोले बाँधेको हुनाले त्यही दिनबाट भगवानको नाम दामोदर भयो। दाम भनेको दाम्लो, उदर भनेको पेट। शरीरमा दाम्लोले बाँधे हुनाले भगवानको नाम दामोदर। जय बोलो दामोदर भगवानको। जुन महिनामा यशोदाले कृष्ण भगवान प्रभुलाई दाम्लोले बाँध्नुभयो त्यो महिनालाई दामोदर मास भनिन्छ। मास भनेको महिना। दामोदर मास भनेको कुन महिना हो? कुन महिना? वैशाख हो, चैत हो, मङ्सिर हो? वैशाखबाट भन्दै जानु चैतसम्म एउटा चाहिँ मिल्छ। कुन महिना होला दामोदर मास? थाहा छैन कुन महिना रे? पक्का हो? होइन होला? हो? कोही हुनुहुन्छ? दामोदर मास भने कुन महिना हो? मङ्सिर? कहिले? भदौ? माघ? क्या जान्नु भयो अरे, जान्नु पर्ने भगवान्। दामोदर मास भनेको कार्तिक महिना, यही महिना हो। यही महिनामा कृष्ण भगवान परब्रह्म परमात्मा प्रभुलाई दामोदर दामलाले उदरमा बाँधे हुनाले र भगवानले बाँध्दाखेरि बाँधिने, भगवानले नियन्त्रण गर्दा नियन्त्रण हुने। हिजो कथा भनेको थिएँ नि मैले अम्बरीशको, भक्तले चाहेर सुदर्शन चक्र हट्यो, भगवानले चाहेर हटेन। त्यही भएर भगवान भक्तको अधीनमा हुनुहुन्छ। हम भक्त पराधीन हो, भक्त बन्ने कोसिस गर्नु। यशोदाले भगवान परमात्मालाई दाम्लोबाट उद्धार गरिकन अनि त्यहाँबाट जङ्गलमा गएर त्यो दाम्लोले दाम्लो समेत किलो समेत भगवान जङ्गलमा गएर दुईटा वृक्षको बिचमा गएर दाम्लो अड्कियो र बडो जोडसँग तान्दा त्यहाँबाट दुईटा वृक्ष ढल्यो। दुईटा वृक्षबाट दुईटा मानिसहरू उत्पन्न भयो। कुबेरका छोरा नलकुबर र मणिग्रीवले कृष्णको दर्शन गरे, दुईटा वृक्ष बनेर बसेका। कुनै समय कुबेरका छोराहरू धनले उन्मत्त भएर एउटा विशाल पोखरीमा केटीहरूसँग नाङ्गे नाच्दा नारदजीले नाङ्गे नाच्ने गुरुको अगाडि अपमान गरे हुनाले तिम्रो तुरुन्तै गएर तिम्रो नाङ्गो वृक्ष बन्नु परोस् भन्ने श्राप दिएका त्यस्ता जन पनि कृष्णको दर्शनले मुक्त भए। कुबेरका छोराहरू धनले उन्मत्त भएर केटीहरूसँग समाजको अगाडि नाङ्गे नाचे। त्यही भएर यदि तपाईँले छोराछोरीलाई उन्नति प्रगति गराउनु छ भने अभावमा राख्नुहोस्। त्यसको ज्ञान भनेको यही हो। जति माग्यो त्यति दिने, 10 मान माग्यो 20 मान दिने, 5 मान माग्यो 10 मान दिने, 1 मान माग्यो 2 मान दिने गर्न थाल्यो भने त्यो छोराछोरी टाउकोमा टेके भनेर जाने भयो। तिनले प्रगति गर्दैनन्। अलि जापान आएर प्रगति गर्ने अधिकांश गरिबका छोराछोरी छन्, धनीका छोराहरू ड्रगिसबाट बिग्रिएका छन्। त्यही भएर बच्चा बच्चीलाई यदि प्रगतिको पथमा लैजानु छ भने अभावमा राख्नुहोस्। नलकुबर मणिग्रीव यस्ता जन पनि अपराधी जन पनि भगवानको भक्ति गरेर बल्ल बल्ल मुक्त भए। त्यही भएर भगवानको भक्तिमा जस्तो संसारमा मुक्तिको मार्ग केही छैन भनिकन परीक्षितलाई शुकदेव स्वामी भगवान श्रीहरिको दिव्य महिमाको बारेमा ज्ञान दिनुभयो। वाणी गुणान्यु कथने श्रवणौ कथायां हस्तौ च कर्मस्मनस्तव पादयोरण स्मृतां शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनुनाम। नलकुबर मणिग्रीवले भगवानको भक्ति गरे। कसरी गरे भने भक्ति भनेको सच्चा भक्ति भनेको यही हो। वाणी गुणानुकथने श्रवणौ कथायाम, यो बोलीले यो वाणीले हजुरको सदैव महिमा गाउन पाऊँ, यो कानले हजुरको महिमा सुन्न पाइरहँ, यो मुखले हजुरको चर्चा परिचर्चा गर्न पाऊँ, यो मनले सदैव हजुरको ध्यान गर्न पाऊँ, यो आँखाले हजुरको दर्शन गर्न पाऊँ, यो हरेक अङ्ग प्रत्यङ्ग इन्द्रियले हजुरको सान्निध्यता प्राप्त गरौँ, हजुरको सामिप्य भन्दा भिन्न छैन है प्रभु भनिकन भगवान परमात्माको नलकुबर मणिग्रीवले ध्यान गरे। यही हो सच्चा भक्ति भने, जसले हिँड्दा पनि, खाँदा पनि, खेल्दा पनि, बोल्दा पनि, चल्दा पनि हरेक इन्द्रियले हरेक अङ्ग प्रत्यङ्गले परमात्माको दिव्य दर्शन गर्छ। भक्ति भनेको त्यही हो। हरि राम गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
हे गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
हे राधा रमण हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो,
हे राधा रमण हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो,
हे गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
हे गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
राधा रमण हरि राधा रमण हरि गोपाल, हे गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
हे गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो। सीताराम राम राम सीताराम राम राम सीताराम राम राम सीताराम राम, राधे श्याम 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 राधे श्याम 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 राधे श्याम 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 राधे श्याम श्याम, सीताराम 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 सीताराम, राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम। गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो, राधा रमण हरि ऐ राधा रमण हरि गोपाल बोलो, राधा रमण हरि ऐ राधा रमण हरि ऐ राधा रमण हरि
गोपाल बोलो, गोपाल बोलो, गोपाल बोलो, गोपाल बोलो।
जय बोलो गोविन्द गोपाल भगवान को, राधा रमण भगवान को। सबैजना बसौँ अब। यसरी भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामीले भगवत भक्ति महिमाको बारेमा सम्बोधन गर्नुभयो। अब कृष्णचन्द्र भगवान केही समयपछि वृन्दावन जानुभयो। वृन्दावन भने बुझ्नुहुन्छ? हल्ला भयो, उरुसाई भयो, उरुसाई भयो। बसौँ न सबैजना, के भयो? सबैजना बसौँ। ल सबैजना बसौँ बसौँ। आमालाई के भयो? मिन्डा सान स्वात्यको देसाई के भयो आमालाई? आमालाई छटपटी चल्यो नि। नेपालमा भए चाहिँ आमाहरू छटपटी हुन्थ्यो। म यता बसिया छु, घरमा बुवाले चाबी खोलिसक्यो, मन भुटभुटिएर भन्नुहुन्थ्यो। यहाँ त्यस्तो छैन, सबैजना आनन्दले बसौँ। अब कृष्णचन्द्र भगवान वृन्दावन जानुभएको छ। टिकटक बन्द प्लिज, अहिले मोबाइल पनि बन्द, पहिले प्रवचन। यहाँनिर के भयो ब्यागमा? महाराज परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा ज्ञान दिनुभयो। भगवान कृष्णचन्द्र परमात्मा अहिले लालबाल गोपालको साथमा वृन्दावन प्रस्थान गर्नुभएको छ। वृन्दावन भने थाहा छ? वृन्दावन के हो? ए मेरो साथीको नाम होइन र भन्नु होला फेरि। वृन्दा भने के अरे? कोही हुनुहुन्छ अरू? के गर्ने रे? बहिनीको नाम रे। वृन्दावनी विश्व पावनी कृष्ण जीवनी सञ्जीवनी पुष्पसरा नन्दिनी, यो एउटैको नाम हो। वृन्दा भनेको अरू केही होइन, वृन्दा भनेको तुलसी, तुलसी, तुलसीको वन। घर घरे तुलसी रोप्नु। तुलसीले सबैभन्दा बढी हामीलाई नभई नहुने प्राणवायु यानि कि अक्सिजन दिन्छ। कृष्णले जीवन जिउने कला सिकाउनु भएको छ। त्यही भएर Krishna displays the art of living for the sake of humanitarian aspects. भगवान कृष्णले हरेक समय जीवन जिउने कला सिकाउनु भएको छ। वृन्दावन भनेको तुलसीको वन, अरू केही पनि होइन। वृन्दावनको तुलसी। त्यही भएर घर घरे तुलसी, कोठामा पनि तुलसी रोप्नु। यहाँ जापानमा हुन्छ तुलसी।
अब तुलसीको वनमा कृष्णचन्द्र भगवान प्रस्थान गर्नुभएको छ। गोकुलेश्वर भगवान मधुर मधुर वंशीको धुनको प्रभावबाट लाल बाल गोपाललाई आकर्षण गरिकन भगवान परमात्माको वंशीको धुन सुन्ने बित्तिकै गाई लट्ठी नै बाछाले बाउको दुध खान छोड्ने, मृग शावकहरू उफ्रने, बाघ र मृग मिलेर बस्ने, समस्त जगतलाई वनम वृन्दावन नामम पशव्यम नवकाननम गोप गोपिकवाम सेव्यम पुण्यादित्रण विरुद्धम सबैजनालाई अत्यन्त दिव्यानन्दको बोध गराएर कृष्णचन्द्र भगवान परमात्मा वृन्दावनमा विराजमान हुनुभयो। अघासुर, बकासुर, वत्सासुर वध गर्नुभयो भने छ। अघासुर भनेको धेरै खाने, अघासुरको अर्थ हुन्छ धेरै खाने, मोटो हुन्छ नि सुमो खेल्ने, धेरै खाने, जतिखेर पनि खाइरहने गरिरहने अघासुर। बकासुर भनेको बढी बोल्ने, बोलेको बोले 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 गर्ने। फेरि तिमी किन बढी बोले भन्नु होला मलाई, म नबोले भए बन्थ्यो र टोकियो सप्ताहको नेपाली घर, चाहिने कुरा त बोल्नै पर्यो। त्यही भएर बकासुर भनेको बढी बोल्ने। अघासुरलाई पनि नियन्त्रण गर्नुभयो भने बढी खानु हुँदैन भन्ने भगवान्ले ज्ञान दिनुभयो। बढी खायो भने ओबेसिटी भन्छ नि अङ्ग्रेजी, मोटोपन। के भन्छ नियोङ्गोमा मोटोपनलाई? मोटो। ल, त्यसै गरी बढी बोल्नु हुँदैन, ठिक्क बोल्नुपर्छ भन्ने ज्ञान। बढी बोल्यो भने यही बोलीले ज्यान पनि जान्छ, यही बोलीले चाहिँ जेल पनि गइन्छ, यही बोलीले संसार खाइन्छ, अरू केही छैन हाम्रो, यति बोली हो। अमेरिका गए पनि यही बोली हो, नेपाल गए पनि ठाउँ ठाउँमा गए पनि यही बोली हो। यहाँबाट गएको भोलिपल्ट कपिलवस्तु पुग्नु छ, त्यहाँबाट बागलुङ पुग्नु छ, यही बोली हो। अस्ति अस्ट्रेलिया गएको, त्योभन्दा अगाडि अमेरिका गएको, अहिले जापान आएको, यही बोली हो। जागिरी छैन, पेसा छैन, भत्ता छैन, व्यवसाय छैन, कुटो छैन, कोदालो छैन, जग्गा जमिन छैन, यति बोली हो। त्यही भएर बकासुर। वत्सासुर भनेको अभिमान, वत्स भनेको चाहिँ अभिमानयुक्त, वत्स भनेको बाछो पनि हुन्छ, बाछो अभिमानयुक्त, अभिमानलाई पनि त्याग गर्ने भगवानले गर्नु। यसरी भगवान कृष्णचन्द्र परमात्मा प्रभुलाई अन्तिममा गएर नारदजीले म चाहिँ सृष्टिकर्ता हो, मभन्दा ठुलो कोही छैन भनेर कृष्ण भगवानका लाल बाल गाई बाछा गोठाला हरण गरिकन लिएर जाँदा ब्रह्माजीको अभिमानलाई, घमण्डलाई चूर्ण गर्नका लागि, नाश गर्नका लागि कृष्ण भगवानले ब्रह्माजीले लगेका भन्दा पनि तेजवान तेजवान गाई बाछा गोठाला सृष्टि गरिकन वृन्दावनमा अत्यन्त दिव्यानन्दको बोध गराउनु भयो। त्यो देखेर ब्रह्माजी स्वयं आएर कृष्णसँग पाउ परिकन बिन्ती बिसाउनु भयो। नमिन्ते ब्रह्मपुषे तडिदम्बराय गुन्जा बताम सपरिपेच्छल सन्मुखाय मन्नेश्वरजे कमलभित्र विषाण वेणु लक्ष्मण श्री मृदुपदे पशुपाङ्गजाय। एकमात्र स्तुति गर्न योग्य सर्व सौभाग्य निधि, सर्व सौन्दर्य निधि, माधुर्य निधि भगवान परब्रह्म परमात्मा वृन्दावनलाई वैकुण्ठ तुल्य बनाएर संसारमा ध्यान आकृष्ट गर्न सक्ने परब्रह्म नारायण कृष्ण भगवानलाई मेरो नमन छ। भनिकन कृष्ण भगवानको अहिले दिव्यानन्दको बोध भयो। एउटा भजन गाउन मन लाग्यो बिचमा। यो भजन चाहिँ रचना गर्नुभएको श्रद्धेय दिवंगत आचार्य खेमराज केशव शरणले, त्यसलाई चाहिँ अलि नयाँ शैलीले हामीले गाएको। यो भजनलाई साथ दिनु होला है त। अलि शास्त्रीय शास्त्रीय भजन छ तर नाच्ने भजन मलाई अत्यन्त मिठो लाग्छ। यो भजनको शब्द मिठो लाग्छ। हरिराम साथ दिनु होला 6 8मा है। हरिराम ये सुनन सखी प्यारो के मधुर बंशी वनमा, ये सुनन सखी प्यारो के मधुर बंशी वनमा, ये सुनन सखी प्यारो के मधुर बंशी वनमा, रनन धुन सुन्दा रंग चढ्यो मिठो मनमा, हे रनन धुन सुन्दा रंग चढ्यो मिठो मनमा, हे रनन धुन सुन्दा रंग चढ्यो मिठो मनमा।
ज्यूको साथ, जुनेली रात राधा ज्यूको साथ, जुनेली रात राधा ज्यूको साथ। श्याम चले वृन्दावनमा, श्याम चले वृन्दावन। सुनन सखी प्यारो के मधुर बंसी वनमा।
सुन साथी प्यारो बंसी वनमा।
अनहद नाद हटाई विषाद, अनहद नाद हटाई विषाद, अनहद नाद हटाई विषाद, अनहद नाद हटाई विषाद। बंशी बज्यो वृन्दावनमा, बंशी बज्यो वृन्दावनमा। सुनन सखी प्यारो के मधुर बंसी वनमा। रनन धुन सुन्दर रंग चढ्यो मिठो मनमा। गोपिनी बन्दै शिव आए रम्दै, गोपिनी बन्दै शिव आए रम्दै, गोपिनी बन्दै शिव आए रम्दै, गोपिनी
बन्दै शिव आए रम्दै।
नाच्न थाले वृन्दावनमा। सुनन सखी प्यारो के मधुर बंशी वनमा। रनन धुन सुन्दर रंग चढ्यो मिठो मनमा।
रंग चढ्यो मिठो मनमा। सबैको हात माथि हो।
देवता आए खुसीले रमाए, देवता आए खुसीले रमाए, मगन भए वृन्दावनमा। सुन्न सखी प्यारो के मधुर वंशी वनमा। रनन धुन सुन्दर रंग चढ्यो मिठो मनमा। मानन बात जाउन तिनका साथ, मानन बात जाउन तिनका साथ, हामी पनि वृन्दावनमा।
हामी पनि वृन्दावनमा।
सुनन सखी प्यारो के मधुर वंशी वनमा।
ल सबैको हात माथि हो।
रनन धुन सुन्दर रंग चढ्यो मिठो मनमा, हे रनन धुन सुन्दर रंग चढ्यो मिठो मनमा, हे रंग चढ्यो मिठो मनमा, हे रंग चढ्यो मिठो मनमा।
रंग चढ्यो मिठो मनमा। जय बोलो वृन्दावन बिहारी लाल भगवानको।
जय।
यस श्री महाराज परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सानिध्यमा भगवान श्रीहरिको दिव्य महिमाको बारेमा ज्ञान दिँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। जय बोलो श्रीमद्भागवत महापुराणको।
जय।
दिलाराम गैरे, कल्पना कण्डेल गैरे गलकोटबाट यो अभियानका लागि दिलाराम गैरेजीबाट यो अभियानका लागि 5,55,555 प्रदान गर्नुभएको छ। धन्यवाद। उहाँको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नति, गृहमा चिरकाल स्थिर लक्ष्मीले वास गरून्, सबैको मनोकामना परिपूर्ण होस् भन्ने काम गर्दै दिलाराम गैरेजीलाई ससम्मान यहाँ अगाडि ल्याइदिनका लागि साथीहरूलाई म आग्रह गर्दछु। त्यसै गरी महेन्द्र श्रद्धा समृद्धि हो बागलुङ बलेवाबाट आधा चिक्कु हो। उहाँहरूबाट यो अभियानका लागि 1,11,111 प्रदान गर्नुभएको छ। धन्यवाद। सुख समृद्धि समुन्नति उन्नति प्रगति सम्मानका लागि म आह्वान गर्दछु। भीम सुवेदी, भावना सुवेदी, बिउकोट बागलुङ हाल टोकियोबाट उहाँले 55,555 प्रदान गर्नुभएको छ। धन्यवाद। उहाँको पनि सुख समृद्धि समुन्नति उन्नति प्रगति सम्मानका लागि पालो होला। ताली दिउँ सबैले। श्री रामको चरणमा।